Title sponsor Meds International in association with Yamaha FZ. Powered by Central College, Sahid Chowk, Narayangarh. Sponsored by Parivartan Malistel. Hospitality partner Kabilas Resort and Fun Park, Kabilas Chitwan. IT partner Facebook Computer Suppliers, KL Mall, Lions Chowk, Narayangarh. Wardrobe partner New Sansar Tailoring and Shirting Suiting, Milan Road, Balkumari Chowk, Narayangarh. Sound partner CSS. Print partner Ranga Sansar. Official paper Kaya Kairan. नमस्कार समादरणीय दर्शक महानुभावहरू र श्रोतावृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ एकता शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन र सुन्दै हुनुहुन्छ मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो स्टेसन कालिका एफएम 95.2। यो कार्यक्रम को बन्छ लखपतिको अर्को नयाँ एपिसोड लिएर आज पनि हामी फेरि उपस्थित भइसकेका छौँ। यहाँहरूलाई थाहा छँदैछ, यो कार्यक्रममा सहभागी भएर विभिन्न कलेज तथा स्कुलमा अध्ययनरत विद्यार्थीहरूले रु 500 देखि यात्रा सुरु गर्दै नगद 1 लाखसम्म जित्न सक्नुहुनेछ। यो रोमाञ्चकारी खेलको नियमका बारेमा म सुरुवातमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मेड्स इन्टरनेसनल को बन्छ लखपतिको रोमाञ्चकारी खेलमा विभिन्न कलेजमा पुगेर हामीले गरेको अडिसन मार्फत छनौट भएका विद्यार्थीहरूलाई स्टुडियो राउन्डको खेल खेलाइनेछ भने समाजका विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तिहरूलाई समेत समय समयमा स्टुडियो राउन्डका लागि सिधै हामी प्रवेश गराइनेछ। अब यो खेलका केही नियम र कतिौं प्रश्नमा सहभागीले कति रकम जित्न सक्नेछन् त्यसतर्फ लागौं। खेल अवधिभर जम्मा 20वटा प्रश्न सोधिनेछ। प्रश्नहरूलाई 3 चरणमा विभाजन गरिएको छ। पहिलो चरणमा 6वटा प्रश्न सोधिनेछन्। यो चरणमा सबै प्रश्नहरूको सम्भावित 4वटा जवाफहरू पनि हुनेछन्। प्रश्नको जवाफ दिन गाह्रो भएमा फोन अ फ्रेन्डको सहायता पनि लिन सकिनेछ र यो कार्यक्रम अवधिभर कुनै पनि बेला एकपटक लिन सकिनेछ। यसका लागि हामीले 30 सेकेन्डको समय छुट्याएका छौँ। यो चरणमा प्रश्न अनुसार तपाईँले जित्न सक्ने रकम भने यस प्रकार रहेको छ। पहिलो चरणमा प्रश्न नम्बर 1 को रु 500, 2 को 1000, 3 को 1500, 4 को 2000, पाँचौं प्रश्नको 3000 र छैठौं प्रश्नको नगद रु 1, छैठौं प्रश्नको नगद रु 5000 रहनेछ। यसैगरी दोस्रो चरणमा सातौं प्रश्नको 6000, आठौंको 7000, नवौंको 8000, दशौंको 9000, एघारौं प्रश्नको 10,000, बाह्रौं प्रश्नको 20,000 र तेह्रौं प्रश्नको नगद रु 30,000 रहनेछ भने तेस्रो तथा अन्तिम चरणका लागि चौधौं प्रश्नको 40,000, पन्ध्रौं प्रश्नको 50,000, सोह्रौं 60,000, सत्रौं 70,000, अठारौं 80,000, उन्नाइसौं 90,000 र अन्तिम बीसौं प्रश्नको साथमा नगद रु 1 लाख जित्न सक्नुहुनेछ। दोस्रो चरणमा 7वटा प्रश्नहरू सोधिनेछन्। यो चरणमा कुनै पनि प्रश्नको गलत जवाफ दिनुभएका खण्डमा पहिलो चरणको अधिकतम रकम अर्थात् 5000 जित्न सक्नुहुनेछ। यसैगरी कार्यक्रममा अन्तिम चरणका रूपमा तेस्रो चरण रहनेछ, जहाँ 7वटै प्रश्नहरू रहनेछन्। यो चरणमा कुनै पनि प्रश्नको गलत जवाफ दिएको खण्डमा दोस्रो चरणको अधिकतम रकम जित्न सक्नुहुनेछ, अर्थात् नगद 30,000 जित्न सक्नुहुनेछ। कार्यक्रम अवधिभर मैले अघि उद्घोष गरे जस्तै जम्मा एउटा मात्र लाइफलाइन रहनेछ। कार्यक्रमको बीचमा एसएमएसबाटै घर बसेरै लखपति अन्तर्गत पनि प्रश्न सोधिनेछ, जहाँ तपाईँले घर बसेरै एसएमएसबाट जवाफ दिएरै 1 लाख जित्न सक्नुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, यो खेल खेल्नका लागि फेरि हाम्रो साथमा अर्का एकजना कन्टेस्टेन्ट हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्दछौँ। स्वागत छ तपाईँलाई मेड्स इन्टरनेसनल को बन्छ लखपतिमा।
हजुर, स्वागत, धन्यवाद।
आफ्नो परिचय दिनुहोस् न।
मेरो नाम सरोज ढुङ्गाना। मैले अहिले साइनिङ इङ्ग्लिस सेकेन्डरी स्कुलबाट 12 ग्रेजुएट भइसकेँ।
ओके सरोजजी, केमा बढी इन्ट्रेस्ट लाग्छ यहाँलाई आफ्नो पढाइ लेखाइभन्दा बाहेक चाहिँ?
पढाइ लेखाइभन्दा बाहेक त अब यस्तै क्विजहरूमा अनि खेल्न फुटबल भलिबलहरू खेल्न रमाइलो लाग्छ।
ओके, यो खेल खेल्न तयार हुनुहुन्छ?
हजुर,
कतिको तयारी गर्नुभएको छ घरमा?
तयारी गरेछु, ठिकै नै।
ओके, सुरु गरौँ। रु 500 का लागि सरोजजीका लागि पहिलो प्रश्न यस प्रकार छ। सबैभन्दा छिटो दौडने जनावर कुन हो? अप्सन ए मृग, अप्सन बी चितुवा, अप्सन सी कुकुर, अप्सन डी खरायो।
अप्सन ख चितुवा।
अप्सन ख चितुवा। फाइनल गरौँ। कछुवा र खरायोको दौडको कथा सुन्नु भएको छ?
सुनेछु।
चितुवा नै हो?
एकदम।
लक गरौँ होइन त?
गरौँ।
ल ल त कम्प्युटर मित्र, सरोजजीले भन्दै हुनुहुन्छ कि सबैभन्दा छिटो दौडने जनावर चितुवा हो। यो सही हो या गलत हो?
कृपया स्क्रिनमा सबैले देख्ने गरी जवाफ देखाइदिनु होला। बिल्कुलै सही जवाब। बधाई छ सरोजी, 500 जित्न सफल हुनुभयो।
हजुर।
अब 79,500 बाँकी छ, त्यो पनि सबै यहाँलाई जित्न शुभकामना हाम्रो तर्फबाट।
हजुर।
अब 1000का लागि दोस्रो प्रश्नतर्फ लागौँ। तयार हुनुहुन्छ?
हजुर।
लागौँ। कुन फुलबाट बिजुली उत्पादन गर्न सकिन्छ? Option A Chameli, option B is Parijat, option C Palash, option D Gulab. Which flower is used to produce electricity?
Option घ गुलाब।
Option घ गुलाब, रोज।
हजुर।
फाइनल गरौँ।
गरौँ।
तपाईँलाई मनपर्ने फुल पनि यही हो।
हजुर हो।
आजसम्म कसैले गुलाब दिएको छ तपाईँलाई?
दिएको छैन।
आशा गरौँ,
आशा गरौँ।
लक गरौँ, आशा पनि गरौँ, लक पनि गरौँ।
गरौँ।
ल त कम्प्युटर मित्र, हाम्रो सरोजजी भन्दै हुनुहुन्छ, उहाँको नाम पनि सरोज, दिनुभएको एन्सर पनि रोज, गुलाबबाट बिजुली निकाल्न सकिन्छ भन्दै हुनुहुन्छ। हेरौँ यो जवाफ सही हुनेछ या गलत हुनेछ। बिल्कुलै सही जवाब। सरोजजी 1000 जितिसक्नुभयो।
हजुर।
1500मा अगाडि बढौँ।
बढौँ।
ल 1500का लागि तपाईँलाई प्रश्न यस्तो छ, जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख को हुनुहुन्छ? Option A is Ramesh Kharel, option B Kishore Singh Rathore, option C Jitendra Basnet, option D is Dan Bahadur Malla.
Phone friend गर्न चाहन्छु।
Phone a friend गर्न चाहनुहुन्छ। सरोजजीले फोन अ फ्रेन्डको सुविधा लिन चाहनु भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख को हुनुहुन्छ भन्ने प्रश्नको जवाफका लागि कसलाई फोन लगाउँ?
दाइलाई।
तपाईँको आफ्नै दाइ कि
दाइ।
नाता पर्ने?
हजुर।
केही किनबेच गरेको नाता कि साँच्चीकै?
साँच्चीकै त्यस्तै।
ओके कुशलजी, हामी तपाईँलाई कालिका मिडियाको यो स्टुडियोबाट फोन गर्दैछौँ। तपाईँको साथी सरोज यति बेला खेल खेल्नका लागि हामीसँग हुनुहुन्छ र एउटा प्रश्नमा उहाँ अल्मलिनु भएको छ, कृपया उहाँलाई सहयोग गरिदिनु होला है।
हजुर, यो जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख को हुनुहुन्छ?
ल भन्नु है।
अप्सन भन्छु नै। रमेश खरेल, किशोर सिंह राठौर, जितेन्द्र बस्नेत, दानबहादुर मल्ल।
के अरे?
चितवन प्रहरी जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख को हुनुहुन्छ?
खै यसको त के थाहा छैन क्या।
अप्सन सुन्न, रमेश खरेल, किशोर सिंह राठौर, जितेन्द्र बस्नेत, दानबहादुर मल्ल।
होला को होला थाहा छैन हेर्नु त।
एउटा कुनै भन्न। सुने यसको नाम कतै? ल भयो।
के गाइदिनु थियो मलाई चाहिँ।
ल ल।
के राई छ राई?
राई केही पनि छैन।
सरोजजी, तपाईँले साथीलाई फोन गर्नुभयो, उहाँले पनि तपाईँलाई खासै गाइड गर्न सक्नु भएन।
हजुर।
एनिवे तपाईँले कति चाहिँ जितिसक्नु भएको छ?
1000।
1000।
हजुर।
1500का लागि यो प्रश्न थियो, अल्मलिनु भएको छ। 1000 त तपाईँको साथमा आइ नै सक्यो।
हजुर।
अब एउटा जवाफ रोज्नु पर्यो,
बिगारे जान्न नि।
केही फरक पर्दैन।
हजुर। क रमेश खरेल।
क रमेश खरेल। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख रमेश खरेल हुनुहुन्छ भन्ने उहाँको जवाफ सही छ या गलत छ? अब हामी चेक गर्दैछौँ। जवाब बिल्कुलै गलत छ। अर्को कुन जस्तो लाग्छ?
अर्को जितेन्द्र बस्नेत।
त्यो पनि होइन भने
दानबहादुर मल्ल।
हो, त्यो चाहिँ सही जवाफ थियो।
तपाईँका लागि किशोर सिंह राठौर र दानबहादुर मल्ल मात्रै राखिदिएको भए चाहिँ सही जवाफ आउने रहेछ, होइन?
हजुर।
एनिवे 1000 जितिसक्नु भएको छ क्यास। त्यसबाहेक पनि कविलास रिसोर्ट एन्ड फन पार्कका तर्फबाट 700को गिफ्ट भाउचर छ।
हजुर।
तपाईँको बाँकी जीवन सुखमय रहोस्, धेरै प्रगति गर्नुहोला। Thank you so much है।
Thank you sir.
आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, हेरिरहनु भएको छ कालिका एचडी टेलिभिजन, सुनिरहनु भएको छ मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2। हामी रहेका छौँ मेट्स इन्टरनेसनल को बन्छ लखपतिको यो रोमाञ्चक स्टुडियो भिडन्तमा। यति बेला हाम्रो साथमा अर्का एकजना कन्टेस्टेन्ट आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई यो कार्यक्रमको स्टुडियो राउन्डमा।
धन्यवाद।
परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ सौगात साहु। म अन्नपूर्ण सेकेन्डरी स्कुलमा कक्षा 10मा अध्ययनरत गर्ने एउटा विद्यार्थी हो। अहिले म पार्वतीपुर चितवनमा बसिरहेको छु।
तपाईँको स्थायी बसोबास त्यहीँ हो?
स्थायी नभनौँ, मेरो घर चाहिँ खास बर्दिया हो। मामा घर यहाँ अहिले पढ्न आएको, अहिले यहीँ बसेर पढिरहेको छु।
ओके सौगातजी, पढाइमा चाहिँ कुन विषयमा बढी इन्ट्रेस्ट लाग्छ यहाँलाई? ननाटी भनिदिनुहोस् न।
साइन्स। साइन्स।
साइन्स पढ्दा रमाइलो लाग्छ।
हजुर।
ओके, पढाइ बाहेक केमा इन्ट्रेस्टेड हुनुहुन्छ?
पढाइ बाहेक मलाई अलि बढी इन्ट्रेस्ट, अलि चासोको विषय लाग्ने भनेको अलि आर्ट्सतिर तर्फ हो। आर्ट्सतिर, पेन्टिङ्सतिर, अलि ड्रइङ, पोर्ट्रेटहरू बनाउनतिर अलि बढी लाग्छ।
ओके, रमाइलो लाग्छ।
हजुर।
हुन्छ ल, आफ्नो इन्ट्रेस्टको फिल्डमा पनि अगाडि बढ्दै जानुहोला र आज यसरी तपाईँ र म बसेर यहाँबाट 1 लाख तपाईँलाई जिताएर उठ्न पाइयोस्, त्यसका लागि पनि तपाईँलाई शुभकामना है।
धन्यवाद।
सुरु गरौँ।
हजुर।
रु 500 का लागि तपाईँका लागि पहिलो प्रश्न यस प्रकार छ। मुस्ताङ जिल्लाको सदरमुकाम कहाँ पर्छ? Where is the district headquarter of the district Mustang? Option A Jomsom, option B Kagbeni, option C Beni, option D Mustang.
Option क जोमसोम।
Option A Jomsom.
हजुर।
स्योर हुनुहुन्छ?
स्योर।
100% लक गरौँ।
हजुर।
ल त कम्प्युटर मित्र, हाम्रो सौगात साहुजी भन्दै हुनुहुन्छ कि मुस्ताङ जिल्लाको सदरमुकाम जोमसोममा पर्दछ भनेर। यो जवाफ सही छ या गलत छ अब हामी चेक गर्दैछौँ। बिल्कुलै सही जवाफ। सौगातजी 500 जितिसक्नु भएको छ। आउने जाने भाडा त पुगिहाल्यो होइन?
हजुर।
अब बाँकी चाहिँ नाफामा। तपाईँका लागि 1000को प्रश्न यस प्रकार छ। वीर अस्पतालको निर्माण कति सालमा भएको थियो? When was the Bir Hospital established in? Option A 1940, option B 1947, option C 1950 र अप्सन डी 1955। भनिदिनुहोस् न, वीर अस्पतालको निर्माण कति सालमा भएको थियो? सुन्नु भएको छ वीर हस्पिटलको विषयमा?
हजुर, सुनेछु।
तपाईँले महिना र गते भन्नु पर्दैन, साल मात्र भनिदिनुहोस्। कति सालमा वीर हस्पिटल स्थापना भयो?
Life line.
Life line. कसलाई फोन लगाउँ सौगातजी?
टिचर सरलाई।
तपाईँको सरको नाम?
ईश्वरी पोखरेल, ईश्वरी प्रसाद।
ईश्वरी पोखरेल। ओके, के विषय पढाउनुहुन्छ उहाँले?
सोसल।
सर नमस्ते, म कालिका मिडियाको स्टुडियोबाट फोन गर्दैछु। तपाईँको विद्यार्थी सौगात साहु हामीसँग यो खेल खेलिरहनु भएको छ। उहाँलाई एउटा समस्या परेर तपाईँलाई सम्झिनु भएको छ, कृपया उहाँलाई सहयोग गरिदिनु होला है। ल,
सर, वीर अस्पतालको निर्माण कति सालमा भएको थियो? Option A 1940, option B 1947, option C 1950 अनि option D 1955।
एकचोटि रिपिट गर्दा हुन्छ।
Option A 1940, option B 1947, option C 1950 and option D 1955।
हजुर। 5 भएपछि चाहिँ 2012 साल भयो जस्तो। 55 एडीमा होइन यो जम्मै?
हजुर,
एडी हो नि होइन?
विक्रम सम्वत।
विक्रम सम्वत।
स्योर भएन सर।
ल ल सर।
धन्यवाद।
उहाँले स्योर नभए पनि एउटा त जवाफ दिइरहनु भएको थियो तपाईँलाई। के भन्दै हुनुहुन्थ्यो?
1947।
कहिलेकाहीँ सरहरूले कन्फर्मै नभइकन दिएको जवाफ पनि सही हुनसक्छ। त्यसो त तपाईँ जस्तै धेरै विद्यार्थी साथीहरू यहाँ आएर यो खेल खेल्ने क्रममा आफ्नो सरलाई फोन लगाएर पटक पटक गलत जवाफ आएका रेकर्डहरू पनि हामीसँग छन्। के गर्नुहुन्छ?
त्यसमै लगाइदिउँ।
लक गरिदिउँ?
हजुर, अप्सन ख।
1947लाई लक गरौँ। ल त कम्प्युटर मित्र, वीर अस्पतालको निर्माण विक्रम सम्वत 1947 सालमा भएको थियो भन्ने हाम्रो सौगात साहुजीले दिनुभएको जवाफ सही छ या गलत छ? Let's check now. सही जवाफ, जवाफ सही भएको छ। तपाईँले 1000 पाउनु भएको छ। अब हामी अगाडि बढ्दैछौँ। तपाईँलाई रु 1500 को प्रश्न चाहिँ यस्तो छ। नेपालको कुन नदीमा डल्फिन पाइन्छ? Option A Narayani, option B Koshi, option C Karnali, option D Seti. नेपालको कुन नदीमा डल्फिन पाइन्छ? नारायणी, कोशी, कर्णाली, सेती।
सर घ सेती।
घ सेती। लक गरौँ।
हुन्छ।
कहिलेकाहीँ हामीले अनुमानै गरेका कुरा पनि सही हुन्छन्, हैन सौगातजी?
हजुर,
कहिलेकाहीँ पढेका कुरा पनि झुकिएर गलत हुन्छन्। तपाईँले यो पढेको कि अनुमान गरेको?
अनुमानै गरेको भनौँ यसलाई।
अनुमान, आफ्नो दिमागले जे ठान्यो त्यसैलाई ओके गरियो, होइन? तपाईँले अहिलेसम्म कति जितिसक्नु भएको छ?
1000।
1000। यो प्रश्न हो 1500 को। यो प्रश्नको जवाफ सही भएमा 1500 पाउनुहुनेछ, गलत भएमा 1000मा चित्त बुझाउनु पर्नेछ। ल त कम्प्युटर मित्र, नेपालको कुन नदीमा डल्फिन पाइन्छ भन्ने प्रश्नमा हाम्रो सौगात साहुजीले सेती नदीमा डल्फिन पाइन्छ भन्नुभएको छ। यसको जवाफ बिल्कुलै गलत भएको छ। माफ गर्नुहोला, 1000 तपाईँले जित्नुभयो। त्यति मात्रै नभएर रु 700 बराबरको कविलास रिसोर्ट एन्ड फन पार्कका तर्फबाट पुरस्कार पाउनु भएको छ। यदि सेती नभएको भए अर्को कुन रोज्नुहुन्थ्यो?
कोशी।
त्यो पनि नभएको भए कर्णाली।
कर्णाली।
यसको सही जवाफ चाहिँ कर्णाली हो। अबदेखि जानिरहनुहोला र सहभागिताका लागि र जुन जित्नु भएको छ त्यसका लागि पनि यहाँलाई धेरै धेरै बधाई छ। एकजना सहभागी हाम्रो साथमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई को बन्छ लखपतिको यो स्टुडियो राउन्डमा।
हजुर, धन्यवाद।
तपाईँको शुभ नाम?
सन्देश पौडेल।
सन्देशजी, कहाँ के गर्दै हुनुहुन्छ?
हजुर, अहिले गुरुकुल कलेजमा क्लास 12मा पढिरहेको छु।
12मा पढ्दै हुनुहुन्छ।
हजुर।
साइन्स स्ट्रिम यहाँको।
हजुर।
पढाइ बाहेक के गर्नमा रुचि छ?
पढाइ बाहेक कम्प्युटर अनि फुटबल। हजुर, त्यही नै।
ओके, सो IT स्पोर्ट्ससँग रिलेटेड केही क्वेसन आयो भने will be easier for you, होइन त?
हजुर।
सुरु गरौँ।
हजुर।
यसका केही नियमको बारेमा तपाईँलाई पहिला पनि थाहा छ होला, केही कन्फ्युज भयो भने मलाई सोध्न पनि सक्नुहुन्छ।
हजुर।
र खेल हामी अब सुरु गर्दैछौँ।
हस्।
पहिलो प्रश्न 500 को लागि तपाईँलाई यस्तो छ। प्रदेश नम्बर 4 मा कतिवटा जिल्ला रहेका छन्? 10, 13, 12, 11। How many districts are there in province number 4? 10, 13, 12, 11। कतिवटा प्रदेश छ?
7वटा।
त्यसमध्येको 4 नम्बर प्रदेश।
4 नम्बर। हजुर, अप्सन क 10।
अप्सन क 10। 10 भन्न चाहनुहुन्छ?
हजुर।
लक गरौँ।
हजुर।
ल त कम्प्युटर मित्र, हाम्रो कन्टेस्टेन्ट साथीले प्रदेश नम्बर 4 मा 10वटा जिल्ला छन् भन्ने जवाफ दिनुभएको छ। यो सही छ या गलत छ हामी चेक गर्दैछौँ। गलत जवाफ। यसको सही जवाफ थियो 11। सहभागिताको लागि यहाँलाई धन्यवाद छ।
Kabilas resort and fun पार्कको तर्फबाट 700 बराबरको एउटा टिकट पनि पाउनु भएको छ। यहाँको पढाइ पनि राम्रो होस्, उज्जवल भविष्यको हामी कामना गर्छौँ।
हजुर, धन्यवाद।
हामी हाम्रा अर्का कन्टेस्टेन्टलाई स्वागत गर्छौँ। तपाईँलाई स्वागत छ स्टुडियो राउन्डमा।
हजुर, धन्यवाद।
शुभ नाम,
मेरो नाम समीर चापागाई,
अरू थप परिचय दिनुहोस् न।
भरतपुर 25, म प्रभात माविबाट।
अहिले पनि प्रभात माविमै पढ्नुहुन्छ?
हजुर हजुर।
अनि तपाईँलाई यो कोर्सको किताबहरू पढ्नु बाहेक अरू केमा रुचि छ?
मलाई अहिले यस्तै देशको समसामयिक, त्यसपछि आएर मलाई यस्तो विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध हुन एकदम इन्ट्रेस्ट लाग्छ।
नाम के भन्नुभयो अरे?
मेरो नाम समीर चापागाई।
समीरजी, यो खेल सुरु गरौँ।
हुन्छ,
तपाईँलाई नियमको विषयमा कहीँ कन्फ्युज भयो भने बिचमा पनि मलाई सोध्न सक्नुहुन्छ।
हस् हस्।
पहिलो प्रश्न रु 500 को तपाईँलाई यस्तो छ।
हजुर, हेरौँ कस्तो रहेछ।
विद्यालयको शिक्षक घटीमा कति वर्षको हुनुपर्छ? 18 वर्ष, 20 वर्ष, 22 वर्ष, 24 वर्ष।
अनि यो त गाह्रै यो त घाँटी
गाह्रो लाग्यो तपाईँलाई?
गाह्रो हुँदा नि ठिकै हो, तर एकचोटि नि हेरेन यो चाहिँ सोचेर भन्नुपर्ने भयो।
विद्यालयको शिक्षक बन्नका लागि एज बार लिमिटेसन हुन्छ नि, the minimum limitation चाहिँ एज कति वर्ष हुनुपर्छ?
हजुर, यो खास मैले पढेको त छैन, त्यही पनि यताउति सूचनाहरू देख्दाखेरि 18 वर्ष नघटेको कि 18 वर्ष घटेको र 40 वर्ष ननागेको भन्ने सुनिन्छ। त्यही अब अन्धाधुन्दा भन्दाखेरि ए भनौँ कि जस्तो लागिरह, तर के गरौँ के गरौँ खै। 20 पनि 18 वर्ष अहिले त
तपाईँलाई कोही 18 वर्षको टिचर हुनुहुन्छ पढाउने?
अहिलेसम्म त भेटेको छैन भेट्न त, तर त्यही पनि ल म यहीँ लक गर्छु 18, अन्धाधुन्दा जे हुन्छ त्यही,
ए नै लक गर्नुहुन्छ। विद्यालयको शिक्षक हुनका लागि कम्तीमा 18 वर्षको हुनुपर्छ भन्ने जवाब छ।
आए बाबु गए साउको, ठिकै छ,
मिले 500, नमिले पनि डन्डा जरिवाना तिर्नुपर्ने होइन, घट्ने पनि छैन, छँदै छैन त के घट्ने?
नमिले आउट होइन, घट्ने पनि छैन, त्यही भएर तर छैन, त्यही भएर भने हो अन्धाधुन्दा।
ल ठिक छ, 18 वर्ष हामी लक गर्दैछौँ र हेर्दैछौँ सही जवाब।
हजुर, ओहो, गेस फिल्म काम लाग्दो रहेछ।
समीरजी 500 खातामा आयो है, 1000तिर जाउँ।
हजुर, आयो भनौँ, ल जाउँ भइहाल्यो।
ल तपाईँलाई 1000को प्रश्न चाहिँ यस्तो छ, विश्वकप फुटबल कहिलेदेखि आयोजना भएको हो? वर्ल्ड कप फुटबल सन् 1928, सन् 1932, सन् 1930 हो कि सन् 1934? World cup football
उरुग्वेको मोन्टेभिडियोमा त भएको हो, तर ट्याक्कै यो चाहिँ टाइम चाहिँ
साल चाहिँ हेर्न बिर्सिनु भयो।
साल चाहिँ बिर्सियो भनौँ कि दिमागमा आएन कि खासै त्यस्तै
कुकुर ब्याएर हेर्न पठाएको कहानी सुन्नु भएको छ कि छैन?
छैन।
एक ठाउँमा कुकुर ब्याएछ, एकजनालाई हेर्न पठाइएछ,
हजुर हजुर भन्नुहोस्।
अनि कतिवटा पायो भनेपछि 5वटा पायो भन्ने भयो। भाले पोथी कति पायो, म फेरि हेरेर आउँछु भनेर गयो।
हजुर,
कस्तो कस्तो रङको थिए भनेर सोद्धा मैले त त्यो त हेर्न बिर्सेँ, म फेरि हेरेर आउँछु भनेर गयो।
हुन्छ बेला बेला त्यस्तो इन्ट्रेस्ट नभएपछि जे हो त्यहीमा हेरिन्छ, अरू हेर्ने कुरै भएन। आफ्नो इन्ट्रेस्ट भएपछि त्यस्तो रुचि छैन थाहा हुँदैन।
तपाईँले ठाउँ चाहिँ कहाँ भएको हेर्नुभयो उरुग्वेमा, कति साल भन्ने कुरा चाहिँ फेरि अर्कोचोटि हेरौँला भनेर छोड्नुभयो।
हेर्न नि हेरेँ हो, तर दिमागमा चाहिँ नबस्यो होला यो चाहिँ।
के गरौँ त भन्नुहोस् त
यसलाई चाहिँ के गरौँ भनेपछि
समीरजी?
अडियन्स येल्लो फ्रेम गर्न मिल्छ है,
अडियन्सलाई मिल्दैन, फोन अ फ्रेन्ड चाहिँ गर्न मिल्छ।
फोन अ फ्रेन्ड गरौँ कि अप्सन बीलाई चुज गरौँ भन्ने बहुत दोधारमा परेँ म। ल जे पर्छ पर्छ अप्सन बीलाई गर्नु पर्ला जस्तो लाग्यो भनेपछि
अप्सन बी
1932 यहीमा गर्दिनँ ल,
स्योर?
स्योर छैन।
कहिलेकाहीँ गेस गरेको कुरा फ्याट्टै मिल्यो भने एकदम खुसी लाग्छ नि, होइन?
खुसी भर्खरै मिलिहाल्यो, कहिलेकाहीँ होइन आजै मिलिहाल्यो। पहिलो क्वेसनै गेसमा मिल्यो,
यो पनि गेसमा मिल्यो भने झन् कति खुसी लाग्ला।
झनै खुसी। आए
बिग्रेर उठ्नु पर्यो भने फेरि के होला त्यति बेला?
बाउको गएछ बाउको, केही परेको पनि छैन, केही छैन, ठिकै छ।
नपढी आउनुभयो?
पढ्न त पढ्यो हो।
ल गरौँ,
ल गरिदिनुहोस्।
ल त कम्प्युटर मित्र, विश्वकप फुटबल सन् 1932देखि आयोजना गर्न सुरु भएको हो भनेर समीरजीले दिनुभएको यो जवाफ सही छ या गलत छ हाम्रो स्क्रिनमा देखाइदिनु होला। गलत जवाफ।
ओहो
तपाईँले दिनुभएको जवाफ गलत भयो। एनिवे 500 चाहिँ जित्नुभयो।
हजुर,
1 लाखको 500 भनेको कति पर्सेन्ट हो?
1 लाखको 500 भनेको यो त 1 लाखको 500 भनेको त कति होला र?
0.5%।
0.5।
0.5% त जित्नुभयो नि, होइन?
हजुर, ठुलै कुरो भनौँ।
त्यो पनि ठुलो कुरा हो। Thank you.
Welcome.
आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, हेरिरहनु भएको छ कालिका एचडी टेलिभिजन र सुन्दै हुनुहुन्छ कालिका एफएम 95.2। हामी रहेका छौँ बौद्धिक क्षमताको रोमाञ्चकारी खेल को बन्छ लखपतिको स्टुडियो राउन्डमा। मेट्स इन्टरनेसनल यसको टाइटल स्पोन्सर रहेको छ। यो खेल खेल्नका लागि हामीसँग एकजना अर्का सहभागी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। तपाईँलाई स्वागत छ यो स्टुडियो राउन्डको आजको एपिसोडमा। तपाईँको परिचय दिनुहोस् न,
यशोदा बस्याल,
कहाँबाट आउनुभयो?
भरतपुर 25 शुक्रनगर।
तपाईँको स्कुलमा हाम्रो कालिका मिडियाको टिम अडिसनमा जाँदाको समय सम्झनुहुन्छ? कुन प्रश्न सोधिएको थियो तपाईँलाई त्यति बेला?
माघी पर्व कुन जातले मनाउँछ भन्ने।
के जवाफ दिनुभयो?
थारू।
थारू गाउँमा हुर्किनु भयो हो?
होइन।
कसरी थाहा थियो त्यसको जवाफ?
थाहा थियो, घर परिवारमा भन्दाखेरि नि यस्तो हल्का फुल्का थाहा हुन्छ नि त।
ओके, त्यो हुँदै अरू विभिन्न चरणहरू पार गर्दै अहिले यहाँसम्म आउनु भएको छ। तपाईँले 1 लाखसम्म जित्न सक्नुहोस्, हाम्रो शुभकामना। खेल सुरु गरौँ। रु 500 को पहिलो प्रश्न तपाईँलाई यस्तो छ। सिद्धार्थ गौतमको घोडाको नाम के थियो? भगवान सिद्धार्थ गौतम बुद्ध, उहाँको घोडाको नाम। Option A Chhandak, option B Kanthak, option C Rahul, option D Nepal.
Option A.
Option A Chhandak. हचुवा हो कि पढेको हो? भए भइहाल्यो, नभए नि ठिकै छ, होइन? लक गरौँ।
हुन्छ।
यशोदाजीले दिनुभएको यो जवाफ सिद्धार्थ गौतमको घोडाको नाम छन्दक थियो भन्ने जवाफ सही छ या गलत छ? कम्प्युटर मित्र कृपया स्क्रिनमा देखाइदिनु होला। बिल्कुलै सही भन्न सकिएन, गलत जवाफ आइदिनु भयो, खुसी लाग्यो। कपिलास रिसोर्ट एन्ड फन पार्कका तर्फबाट तपाईँलाई एउटा टिकटको व्यवस्था छ। तपाईँको बाँकी शैक्षिक जीवन राम्रो होस्। Thank you. हामीसँग यो खेल खेल्नका लागि अर्का एकजना सहभागी आइसक्नु भएको छ। तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम सौरभ प्यान चौधरी, मेरो घर चाहिँ स्कुल।
शुक्रनगरबाट आउनुभयो। कति क्लासमा पढ्दै हुनुहुन्छ? 11मा। यो खेलको बारेमा सुन्नु भएको छ? टेलिभिजनमा अथवा युट्युबमा, फेसबुकमा हेर्नु भएको थियो कुनै एपिसोड?
हाम्रो घर जहिले पनि कालिका सुनिन्छ।
जहिले पनि कालिका एफएम सुनिन्छ। रेडियोमा सुन्नुभयो? घरमा कसले बढी एफएम सुन्नुहुन्छ? कसको कारण एफएम ट्युन गर्नुहुन्छ घरमा? बाबाको। ल ठिक छ, तपाईँको बाबाको कारणले गर्दा तपाईँले यो लखपति कार्यक्रमको विषयमा नि थाहा पाउनुभयो, लखपति कार्यक्रम रेडियोमा सुन्न पाउनुभयो। अब अहिले हाम्रो यो कुराकानी पनि रेडियोमा बज्छ, अहिले बजिरहेछ भन्ने सम्झनुहोस् है। खेल सुरु गरौँ। रु 500 का लागि तपाईँलाई पहिलो प्रश्न यस्तो छ। शिक्षण कार्यलाई निर्देशित गर्ने सबैभन्दा महत्त्वपूर्ण सामग्री कुन हो? अप्सन ए दैनिक पाठ योजना, अप्सन बी शैक्षिक सामग्री, अप्सन सी वार्षिक कार्य योजना, अप्सन डी शिक्षक निर्देशिका। शिक्षण कार्यलाई निर्देशित गर्ने सबैभन्दा महत्त्वपूर्ण सामग्री कुन हो? दैनिक पाठ योजना, शैक्षिक सामग्री, वार्षिक कार्ययोजना, शिक्षक निर्देशिका। हिन्ट्स त पाइँदैन, तपाईँले चाहनुभयो भने फोन अ फ्रेन्ड, कसैलाई फोन गरेर सोध्न सक्नुहुन्छ एक पटकका लागि। फोन गरौँ, कसलाई गरौँ? नम्बर भन्नुहोस् त। हरिजी, म कालिका मिडियाको अफिसबाट तपाईँलाई फोन गर्दैछु, स्टुडियोबाट। यो खेल खेल्दै हुनुहुन्छ को बन्छ लखपति, उहाँलाई एउटा प्रश्नको जवाफमा झुक्किनुभयो, उहाँलाई सहयोग गरिदिनुहोस् है।
अनि सी र डी त होइन नि?
पाठ्यक्रम सामग्री चाहिन्छ होला नि त सुरुमा त, केही होला के होला ए र बीमा कन्फ्युजन।
ल ल।
तपाईँको साथीले के भन्नुभयो?
शैक्षिक सामग्री।
शैक्षिक सामग्री भन्नुभयो। शिक्षण कार्यलाई निर्देशित गर्ने सबैभन्दा महत्त्वपूर्ण सामग्री दैनिक पाठ योजना, शैक्षिक सामग्री, वार्षिक कार्ययोजना, शिक्षक निर्देशिका। शैक्षिक सामग्रीलाई लक गरौँ। ल, सौरभजीले दिनुभएको जवाफ सही छ या गलत छ कृपया कम्प्युटर मित्र जानकारी गराइदिनु होला। गलत जवाफ। सही जवाफ हो घ शिक्षक निर्देशिका। प्रश्नमै माथि निर्देशित गर्ने भनिएको छ, तल निर्देशिका भनिएको छ। कमन सेन्स लगाउनु भएको भए पनि तपाईँलाई केही सहज हुने थियो। एनिवे, यहाँसम्म आइदिनु भयो, सहभागिता जनाइदिनु भयो, कविलास रिसोर्ट एन्ड फन पार्कका तर्फबाट टिकट प्राप्त गर्नुभएको छ। तपाईँको शैक्षिक यात्रा सुखमय होस्। Thank you so much. आदरणीय श्रोता तथा दर्शक महानुभावहरू, हेरिरहनु भएको छ कालिका एचडी टेलिभिजन र सुनिरहनु भएको छ मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2। नेपाली माटोको सुगन्ध बोकेको नेपाली पाराको मौलिक कार्यक्रम बौद्धिक क्षमताको रोमाञ्चकारी खेल को बन्छ लखपति, जुन मेट्स इन्टरनेसनलले टाइटल स्पोन्सर गरेको छ। यो कार्यक्रमको आजको अङ्कका लागि निर्धारित समय करिब करिब सकिएको छ। कार्यक्रम हेरिरहनु भएको छ, सुनिरहनु भएको छ र हामीलाई त्यही अनुसारले फिडब्याक पनि प्राप्त भइराखेका छन्। त्यसका लागि हार्दिक धन्यवाद छ। यो खेल खेल्न बाँकी विद्यार्थी भाइ बहिनीहरूले अरू थप तयारी गर्दै गर्नुहोला। आगामी अङ्कमा यहाँहरूको पालो पर्नेछ र यो टेक्निकल असिस्टका लागि सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता मुकुन्द भूषाल पनि आजको अङ्कबाट बिदा हुन्छु। हवस् त, नमस्कार। Title sponsor Meds International in association with Yamaha FZ, powered by Central College, Sahid Chowk, Narayangarh, sponsored by Parivartan Malis Tel, hospitality partner Kabilas Resort and Fun Park, Kabilas Chitwan, IT partner Facebook Computer Suppliers, KL Mall, Lions Chowk, Narayangarh, wardrobe partner New Sansar Tailoring and Shirting Suiting, Milan Road, Balkumari Chowk, Narayangarh, sound partner CSS, print partner Ranga Sansar, official paper Kaya Kairan.